एउटा ठूलो कम्पनीको गेटको सामुन्नेमा एउटा प्रसिद्ध समोसाको पसल थियो। लन्च टाइममा अक्सर कर्मचारीहरू त्यहाँ गएर समोसा खाने गर्थे। एक दिन कम्पनीको एक म्यानेजरले समोसा खाँदा खाँदै समोसा बेच्ने व्यापारीसित मजाकको मुडमा आएर बहस गर्न थाले। म्यानेजरले समोसावालासित भने, यार गोपाल, तिमीले आफ्नो पसल धेरै राम्रोसँग व्यवस्थित गरेर राखेका छौ, तर के तिमीलाई लाग्दैन कि तिमी आफ्नो समय र ट्यालेन्ट समोसा बेचेर बर्बाद गरिरहेका छौ? सोच त, यदि तिमी म जस्तै यो कम्पनीमा काम गरिरहेको हुन्थ्यौ भने आज कहाँबाट कहाँ पुग्थ्यौ? हुन सक्थ्यो आज तिमी पनि म जस्तै म्यानेजर हुने थियौ। यो कुरा सुनेर समोसावालाले धेरै सोचेर जवाफ फर्काए, सर, यो मेरो काम तपाईको कामभन्दा धेरै गुणा राम्रो छ। 10 वर्ष अघि जब म टोकरीमा समोसा बेच्थेँ त्यतिखेरै तपाईले यो कम्पनीमा जागिर सुरु गर्नुभएको हो। त्यतिखेर म महिनाको मुस्किलले 1000 रुपैयाँ कमाउँथे, तर तपाईको तलब 10,000 थियो। गएको 10 सालभित्रमा हामी दुवैले धेरै मेहनत गर्यौं। तपाई सुपरभाइजरबाट म्यानेजर बन्नुभयो र म त्यो टोकरीमा समोसा बेच्दा बेच्दै प्रसिद्ध समोसा पसलसम्म आइपुगे। आज तपाई महिनाको 40,000 रुपैयाँ कमाउनुहुन्छ र म महिनाको 1.5 लाख रुपैयाँ कमाउँछु। तर पैसाको कमाइको कारणले मैले आफ्नो कामलाई राम्रो भनिरहेको छैन। यो त म बच्चाहरूको कारणले भनिरहेको छु। अलिकति सोच्नुहोस् त, मैले यो काम धेरै कम कमाइबाट सुरु गरेको थिएँ, तर मेरो बच्चाहरूलाई यो सब झेल्नु पर्दैन। मेरो पसल मेरो छोराहरूलाई मिल्नेछ। मैले जिन्दगीमा जुन मेहनत गरेको छु त्यसको लाभ मेरो बच्चाहरूले उठाउनेछन्, जबकि तपाईको जिन्दगीभरको मेहनतको लाभ तपाईको मालिकको बच्चाहरूले उठाउनेछ। तपाईले आफ्ना बच्चाहरूलाई सिधै आफ्नो पोस्टमा ल्याउन सक्नुहुन्न। उसलाई पनि तपाई जस्तै जिरोबाट मेहनत गर्नुपर्नेछ र आफ्नो कार्यकालको अन्त्यमा त्यहीँ पुग्नेछ जहाँ अहिले तपाई पुग्नुभएको छ। जबकि मेरो बच्चाहरूले मेरो यो बिजनेसलाई यहाँबाट धेरै माथि लिएर जानेछ र आफ्नो कार्यकालमा हामी धेरै अगाडि निस्किएको हुनेछौँ। अब तपाई नै भन्नुहोस्, कसको समय र ट्यालेन्ट बर्बाद भइरहेको छ? म्यानेजर सरले समोसा बेच्नेलाई दुईवटा समोसाको 30 रुपैयाँ दिएर केही नबोली त्यहाँबाट चुपचाप निस्कियो। यसर्थ मित्रहरू, जसलाई आफ्नो काममा भरोसा हुन्छ उसले नोकरी गर्दछ, तर जसलाई आफूमा भरोसा हुन्छ उसले व्यापार गर्दछ। क्षणिकको फाइदामा रमाउने कि दीर्घकालीन फाइदा हेर्ने? व्यक्तिको जिन्दगी त्यसैको आधारमा चल्दछ। अरूको कामबाट स्वतन्त्रता कहिल्यै मिल्दैन, सधैँ परिचालित हुनुपर्ने हुन्छ, कहिल्यै क्रिएटिभ बन्न सकिँदैन। तसर्थ आफ्नो जीवनलाई जसरी सोचिन्छ त्यसरी नै चल्दछ भन्ने यो कथाको शिक्षा हो।